नमस्कार दर्शकवृन्द, सम्बोधन नेपालगञ्ज विशेषमा स्वागत छ। म दुर्गा रोकाए। दर्शकवृन्द, यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन, खेलकुद, मानवीय तथा भौतिक विकासका खबरलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामीले यही माघ 10 गतेदेखि दाङको तुलसीपुरमा सञ्चालन हुन गइरहेको तुलसीपुर महोत्सवका विषयमा रहेर तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताका गतिविधिबाट।
तुलसीपुर महोत्सवलाई सफल पार्न दाङसहित छिमेकी जिल्लाका उद्योग वाणिज्य सङ्घहरू लागि परेका छन्। सल्यान उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू तुलसीपुर पुगेर महोत्सवमा एकबद्धता जनाएका छन्। सल्यान उद्योग वाणिज्य सङ्घका अध्यक्ष वीरबहादुर चलाउने सहित दाङ आइपुगेका पदाधिकारीलाई आयोजक तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं महोत्सव मूल आयोजक समितिका संयोजक वीरबहादुर रावतले स्वागत गरे। सो अवसरमा बोल्ने वक्ताहरूले तुलसीपुर उद्योग वाणिज्य सङ्घले विकास निर्माण र सामाजिक उत्तरदायी वहन गर्ने सन्दर्भमा जिल्लामा अग्रणी स्थान लिन सफल भएको भन्दै प्रशंसा गरेका थिए। सल्यान उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष सुदन श्रेष्ठ, उपाध्यक्ष कुमार बुढाथोकी, महासचिव भरत बस्नेत लगायतले शुभकामना व्यक्त गरेका थिए। तुलसीपुर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष रामप्रसाद चालिसे, उपाध्यक्षहरू ललित जग शाह, मिनराज भण्डारी लगायतले तुलसीपुर महोत्सव सफल पार्न अनुरोध गरे।
दर्शकवृन्द, दाङको तुलसीपुरमा निर्माणाधीन बहुउद्देश्यीय सभा हललाई पूर्णता दिन तुलसीपुर उद्योग वाणिज्य सङ्घले यही माघ 10 गतेदेखि 20 गतेसम्म तुलसीपुर महोत्सव आयोजना गर्दैछ। महोत्सवका आकर्षण के हुन् र यो महोत्सव कसरी सञ्चालन भइरहेको छ भन्ने विषयमा सहकर्मी खम्ब प्रसाद पुन र शरद रेग्मीले तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुति।
यही माघ 10 गतेदेखि 20 गतेसम्म सञ्चालन हुने तुलसीपुर उद्योग वाणिज्य सङ्घको मुख्य आयोजनामा दाङमा हुन गइरहेको चौथो तुलसीपुर महोत्सव 2076 को तयारी अन्तिम चरणमा पुगेको आयोजकले जनाएको छ। आयोजकका अनुसार 15 करोडको कारोबार गर्ने लक्ष्य राखिएको महोत्सवमा रहने 500 स्टल बुकिङ भइसकेको छ। महोत्सवको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले उद्घाटन गर्ने कार्यक्रम छ। महोत्सवमा व्यावसायिक कृषि, जडीबुटी, अटोमोबाइल, रेस्टुरेन्ट र लघु उद्योगका स्टल रहने जनाएका छन्। महोत्सवलाई थप मनोरञ्जनात्मक बनाउन ख्यातिप्राप्त कलाकारहरूको दैनिक प्रस्तुति, बाल उद्यान, विभिन्न समुदायको संस्कृति झल्किने फेसन सो, नृत्य, म्याराथन र साइक्लिङ, योग शिविर जस्ता प्रतियोगिता लगायतका कार्यक्रम राखिएको आयोजकले जनाएको छ।
नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी घुम्न जाऊ तुलसीपुर भन्ने जुन नाराका सहित तुलसीपुर महोत्सव 2076 सञ्चालन गर्दैछौँ। जसरी अघिल्ला महोत्सवहरू अथवा नेपालभरिमा निजी क्षेत्रले गर्ने महोत्सवहरूको मोडेल छ, मोडेल लगभग उस्तै हो। हामीले थोरै यसलाई परिमार्जन गरेर सबै सेक्टरलाई समेट्ने कोसिस गरेका छौँ। यसमा म्याराथन छ, उद्योग वाणिज्य सङ्घको तर्फबाट साइक्लिङ छ, त्यस लगायत प्रतियोगितात्मक नृत्य प्रतियोगिताहरू छ, योग शिविर छ, विभिन्न खेलको प्रदर्शनी पनि राखेका छौँ र यसमा स्टलको हिसाबले हरेक सेक्टरलाई समेट्ने गरी स्वास्थ्य, शिक्षा, यातायात लगायतका कुराहरूलाई हामीले फोकस गरेर यो महोत्सवमा समेटेका छौँ।
नेपाल भ्रमण वर्ष 2020 घुम्न जाउँ तुलसीपुर महोत्सव 2076 वार्षिक कार्यक्रमकै योजनामा रहेकाले सोही अनुसार महोत्सव तयारीका लागि विभिन्न उपसमितिका संयोजकहरू तय गरिएको तुलसीपुर उद्योग वाणिज्य सङ्घका महासचिव रूपबहादुर खत्रीले जानकारी गराए।
तुलसीपुर महोत्सव 2076 माघ 10 देखि 20 गतेसम्म शुभारम्भ हुन गइरहेको छ तुलसीपुर उद्योग वाणिज्य सङ्घको आयोजनामा। यो कार्यक्रमको लागि हामीले विभिन्न उपसमितिका संयोजकहरू तय गरिसकेका थियौँ। तदनुरूपको काम विभिन्न उपसमिति मार्फत सम्पन्न भइसकेका छन्। हाम्रो रेकर्ड अनुसार, सचिवालयको रेकर्ड अनुसार कामको तयारी अन्तिम अन्तिम पुगेको छ। हामीले पत्राचार, सूचना लगायतका कामहरू, स्टल व्यवस्थापन, मञ्च व्यवस्थापनका कामहरू अन्तिम तयारीमा जुटिरहेका छौँ, अन्तिम अन्तिममा छौँ। यो महोत्सवबाट हामीले 15 करोडको कारोबार गर्ने र 5 लाख दर्शकहरूलाई भित्र्याउने लक्ष्य राखेको छ। यसबाट हामीले करिब 1 करोडको बचत गर्ने लक्ष्य राखेका छौँ।
सो बचतबाट हामीले के अरे तुलसीपुर उद्योग वाणिज्य सङ्घको स्वामित्वमा दोघरेमा जो सभा हल बनिरहेको छ त्यो सभा हललाई पूर्णता दिनको लागि यो के अरे महोत्सवबाट उठेको रकमले हामीले त्यसलाई लगानी गर्ने सोच बनाएका छौँ।
यो ठाउँमा विकास गर्नको निम्ति मानिस जन्मनुपर्छ भन्ने उद्देश्यले नयाँ कामको थालनीका लागि सभाहल निर्माण गर्नका लागि आफू पनि उद्योग वाणिज्य सङ्घमा आबद्ध भएकाले 4 कट्ठा जमिन दिएर सभाहल निर्माणको सुरुवात गरेको वरिष्ठ सदस्य यज्ञबहादुर केसीले बताए। उनले सभाहल निर्माणकै लागि महायज्ञ लगाएर रकम सङ्कलन गरेको बताउँदै सभाहलको पूर्णताको लागि उद्योग वाणिज्य सङ्घले महोत्सव लगाएको बताए।
यो ठाउँमा विकास गर्नको निम्ति मान्छे जन्मनुपर्छ, एकचोटि केही न केही नयाँ काम गर्नुपर्छ। त्यो नयाँ काम गर्नको निम्ति मैले सोच के बनाएँ भने यो ठाउँको विकास गर्नको निम्ति एउटा सभा हल निर्माण गर्नुपर्छ। त्यो भावनाले म उद्योग वाणिज्य सङ्घमा भएको वा आबद्ध भएको भावनाले हामी निजी क्षेत्रबाट पनि सभा हल निर्माण गर्न सकिन्छ। त्यसको निम्ति मैले चाहिँ आफ्नो 4 कट्ठा जग्गा दिएर सभा हल निर्माणको सुरुवात गरेँ र तुलसीपुर उद्योग वाणिज्य सङ्घले त्यसमा महायज्ञ लगाएर र अहिले महोत्सव लगाएर यसको पूर्णता दिँदैछ। त्यसको निम्ति पनि मैले चाहिँ जग्गा दिएर यसको पूर्णता दिएको हुँ। अहिले हाम्रो महोत्सव सफल पारेर पनि यही सभा हल निर्माण गर्नको निम्ति नै हामी लागिरहेका छौँ। हाम्रो निजी क्षेत्रको एउटा मात्रै उद्देश्य हो, महोत्सव सफल पारेर आफ्नो सभा हल निर्माण गर्ने र यो ठाउँको विकास र समृद्धिमा अगाडि बढ्ने हाम्रो उद्देश्यका साथ हामीले योगदान गरेका हौँ।
महोत्सवले नेपाल भ्रमण वर्ष सफल बनाउन सहयोग पुग्ने अपेक्षा राखिएको छ।
नमस्कार, सम्बोधन विशेष नेपालगञ्जमा आज हामीसँग हुनुहुन्छ तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं तुलसीपुर महोत्सव 2076 मूल आयोजक समितिका संयोजक वीरबहादुर रावत। यहाँलाई कार्यक्रममा स्वागत।
धन्यवाद।
यो खास गरी तुलसीपुर उद्योग वाणिज्य सङ्घले लामो समयपछि महोत्सवको आयोजना गर्दैछ, यसको मुख्य उद्देश्य के हो?
यस क्षेत्रको निजी क्षेत्रको छाता सङ्गठन तुलसीपुर उद्योग वाणिज्य सङ्घ 2049 सालमा स्थापना भएको संस्था, जसरी स्थापना कालदेखि नै यस क्षेत्रमा रहेका उद्योग वाणिज्य सङ्घ भन्ने बित्तिकै व्यवसायहरूको छाता सङ्गठन मात्रै नभएर सामाजिक उत्तरदायित्वका जिम्मेवारीहरू पनि वहन गर्दै आइरहेको कुरा म यहाँहरू मार्फत सबैमा जगजाहेर गराउन चाहन्छु। विशेष गरेर यो हाम्रो तुलसीपुर महोत्सव 2076 चौथो महोत्सव हो, चौथो व्यापारिक महोत्सव हो। हामीले विशेष गरेर अहिलेको तुलसीपुर महोत्सव 2076 को मुख्य एजेन्डा भनेको हाम्रो निर्माण हुँदै गरेको तुलसीपुर सभाहल, बहुआयामिक सभाहल सुसम्पन्न गर्नको निम्ति हामीले चाहिँ यो महोत्सवको आयोजना गरेका छौँ। विशेष गरेर तुलसीपुरमा रहेको टरीगाउँ एयरपोर्ट, जो 2012 सालमा स्थापना भएको टरीगाउँ एयरपोर्ट, जुन विविध राजनीतिक चपेटामा परेर अहिलेसम्म चाहिँ गौचरणको अवस्थामा परिणत भएको अवस्था थियो। तत्कालीन अवस्थामा तुलसीपुर उद्योग वाणिज्य सङ्घले नै एउटा चाहिँ महोत्सवको यस्तै व्यापारिक महोत्सवको आयोजना गरी तुलसीपुर उद्योग वाणिज्य सङ्घकै पहलमा सरकारलाई एउटा चाहिँ घचघच्याउने काम गरी तुलसीपुर एयरपोर्टलाई 750 मिटर ब्ल्याक टपिङ गराउन हामी सफल भयौँ। र तत्पश्चात अर्को महोत्सव जुन हाम्रो यस क्षेत्रका प्रतिष्ठित व्यापारी यज्ञबहादुर केसीले चाहिँ जुन एउटा 4 कट्ठा जग्गा हामीलाई तुलसीपुर उद्योग वाणिज्य सङ्घलाई हक हस्तान्तरण गरेर नामसारी गरिदिनु भयो, त्यो जग्गा पाइसके पश्चात तुलसीपुर उद्योग वाणिज्य सङ्घले त्यो 4 कट्ठा जग्गामा अरू 1 कट्ठा जग्गा थपेर 5 कट्ठा जग्गाभित्र 1000 प्लसको क्षमता भएको, क्यापेसिटी भएको एउटा सभा हलको, बहुआयामिक सभा हलको चाहिँ परिकल्पना गर्यो र अहिले त्यो 80% त्यसको निर्माण कार्य चाहिँ सम्पन्न भइसकेको छ। यो म यहाँहरूलाई के अर्को कुरा निवेदन गर्न चाहन्छु भने अहिलेसम्म राज्य पक्षबाट एक पैसा पनि त्यो सभा हलमा कन्ट्रिब्युसन भएको छैन, राज्य पक्षबाट लगाइएको छैन। हाम्रो दायित्व भनेको यस क्षेत्रमा मलाई लाग्छ मध्यपश्चिमकै एउटा ठुलो सभा हल चाहिँ जसरी हामीले परिकल्पना गरेका थियौँ, यो महोत्सवबाट बचेको केही पैसाले हामीले चाहिँ त्यो सभा हलको सम्पन्न गर्नेछौँ। त्यो उद्देश्य चाहिँ हाम्रो पुरा हुनेछ भन्ने अपेक्षा पनि लिएका छौँ। र विशेष गरेर एयरपोर्टको सन्दर्भमा भन्नुपर्दा एयरपोर्टको अहिलेसम्म चाहिँ राज्य पक्षको कहीँबाट पनि त्यो 750 मिटर ब्ल्याक टपिङ भयो, त्यो पछि चाहिँ कहीँबाट पनि नजर पुगेको देखिएन। तुलसीपुर एयरपोर्ट भनेको रोल्पा, रुकुम, सल्यान, प्युठान र दाङ पनि फराकिलो ठाउँ छ। दाङका आम यात्रुहरूलाई या आम जनमानस मानिसहरूलाई चाहिँ आम दाजुभाइ दिदीबहिनीहरूलाई अति आवश्यकताको रूपमा महसुस भएको कुरा म यहाँ जगजाहेर गराउन चाहन्छु। र अहिलेको अवस्थामा दुईवटा म आदरणीय तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डेलाई धन्यवाद दिन चाहन्छु। उहाँको विशेष पहलबाट अहिले चाहिँ नेपाल एयरलाइन्सका दुईवटा फ्लाइटहरू, सानो जहाजहरू, ट्विनोटर जहाजहरू चाहिँ दिनमा दुईवटा फ्लाइटहरू सञ्चालनमा आइरहेका छन्। तत्पश्चात पनि हामीले यहाँका आम दाजुभाइ दिदीबहिनीहरूलाई हवाई सेवा पर्याप्त भएको महसुस गरेका छैनौँ। त्यसको ज्वलन्त उदाहरण यहाँबाट चाहिँ 8देखि 10 हजार रुपियाँ भाडा तिरेर गाडी लिएर नेपालगञ्ज जानुपर्ने अनि नेपालगञ्जबाट पनि टिकट नपाएर त्यहाँ एक दिन बस्नुपर्ने, त्यो खालको विडम्बनाको अन्त्य गर्नको निमित्त हामीले चाहिँ यो महोत्सवको तुलसीपुर महोत्सव 2076 को आयोजना गरेका छौँ।
अब यहाँले चाहिँ यो पश्चिम दाङको सबैभन्दा ठुलो सभा निर्माण गर्न महोत्सव लगाउँदैछौँ, तुलसीपुरको एयरपोर्टलाई स्तर वृद्धि गर्न महोत्सव लगाउँदैछौँ भन्नुभएको छ। यति ठुलो जनतासँग प्रत्यक्ष जोडिएका यी दुईटा अभियानमा अहिले चाहिँ अब स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार यसमा चाहिँ कसैको पनि कन्ट्रिब्युसन छैन भन्ने भनाइराख्नुभयो होइन। यो यसले गर्दाखेरि अब सिंहदरबारको अधिकार गाउँसम्म आयो भन्ने अभियान जुन यो त्यो त भनाइमा मात्रै सीमित भयो नि होइन। उहाँहरूको ठुलो लगानी हुनुपर्ने थियो, साझेदारी हुनुपर्ने थियो यो निजी क्षेत्रको अभियानमा। यसमा निजी क्षेत्रको धारणा के छ?
म शरदजीलाई एउटा कुरा के भनौँ भने, हामी वास्तवमा बहुदल आइसके पश्चात देशले अस्थिरता चाहिँ भोग्नु पर्यो, त्यो कुरा सबैमा जगजाहेर छ। अब अल्प आयुका सरकारहरू बन्ने एउटा योजना, दूरगामी योजना तयार क्रिएट गरे पनि त्यसले चाहिँ त्यो योजनाले सम्पन्नता नपाउने टाइपको कुराहरू भएको कुरा यहाँहरूलाई जगजाहेरै छ। म एउटा कुरा के स्मरण गराउन चाहन्छु भने निजी क्षेत्र भनेको एउटा यस्तो क्षेत्र हो जसले हिजोको अवस्थामा 20 वर्ष जनप्रतिनिधिहरू विहीन अवस्थामा भएका स्थानीय निकायहरूमा आफ्नो अग्रता त्यहाँ प्रदर्शन गरेर विभिन्न सामाजिक क्रियाकलापहरूमा आफ्नो अग्रता अगाडि बढायो। त्यसको उदाहरण के हो भने हिजो तत्कालीन अवस्थामा 2052 सालमा तत्कालीन माओवादीको जनयुद्ध सुरु भयो। त्यो अवस्थामा सरकार पक्षबाट र तत्कालीन द्वन्द्व पक्षबाट चाहिँ थुप्रै कुराहरू आम नागरिकले चाहिँ बेहोर्नु पर्यो। तत्कालीन अवस्थामा निजी क्षेत्रले के मात्रै गरेन भनेपछि यतातिर सङ्कटकालको अवस्थामा यो कर्फ्यूको अवस्थामा पनि आम दाजुभाइ दिदीबहिनीहरूलाई निजी क्षेत्रले चाहिँ खानपान र घाँस बाँस कपासको चाहिँ व्यवस्थापन गर्यो। भलै व्यवसायीहरूले मुनाफाका लागि मात्रै व्यापार होइन, एउटा समाजसेवा र मतलब एउटा सेवामूलक हिसाबले पनि व्यवसाय गरेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र तत्कालीन अवस्थामा जसरी देशले पनि कोल्टो फेर्दै गयो, एउटा चाहिँ म 2062-63 को आन्दोलन पश्चात देशमा चाहिँ एउटा शान्ति बहालीको एउटा चाहिँ टुसा पलाए, त त्यो अवस्थामा चाहिँ निजी क्षेत्रले पनि अब देशमा चाहिँ भयरहित वातावरणमा उद्योगिक व्यवसायहरूले काम कारोबार आफ्ना व्यवसायहरू सञ्चालन गर्छन् होइन, गर्न पाउँछन् कि भन्ने खालको एउटा चाहिँ अलिकता आशा पलाएको थियो। र जबसम्म स्थानीय सरकार गठन भएन, स्थानीय जो जनप्रतिनिधिविहीन अवस्थामा भएको कुराहरूलाई चाहिँ त्यसले रिप्लेसमेन्ट पाएन, त्यहाँ पनि हामीले परिवर्तनको महसुस गरेनौँ। र जब हाम्रो तिनवटै तहमा स्थानीय तह, प्रदेश तह र सङ्घीय सरकारको गठन भयो, तत्पश्चात अहिले उद्योगी व्यवसायीहरूले एउटा परिवर्तनको निम्ति चाहिँ जुन अपेक्षा गरेका थिए, हिजो धेरै सेक्रिफाई गरे निजी क्षेत्रले, आज त्यो अपेक्षाका साथ हामी अगाडि बढेका छौँ। र बेला बेलामा हामीलाई के पनि लाग्छ भने हिजो जुन अल्प आयुका सरकारहरू बन्ने, एउटा चाहिँ 9 महिनाको सरकार बन्ने, 9 महिनामा सरकार टुङ्गिने होइन, सकिने र अर्को सरकारको निम्ति प्रशस्त कसरतहरू हुने र त्यो सरकारले ल्याएका योजना तर्जुमाहरू अगाडि बढ्न नपाउने, अर्को सरकारले राम्रो कुरा नराम्रो कुरालाई होस् तुरुन्त उल्टो गरिहाल्ने। तत्कालीन अवस्थामा हामीले चाहिँ के सोचेका थियौँ भने अब देशमा शान्ति आउँछ र आज हामीले त्यो महसुस पनि गरिरहेका छौँ। विकासका हजारौँ ढोका खुल्ने सन्दर्भमा खुल्न बाँकी छ, तर महसुस गरेको अवस्थामा जुन एस्पेक्ट, जुन अपेक्षा चाहिँ उद्योगी व्यवसायी निजी क्षेत्रले विशेष गरेर गरेको थियो, त्यो परिवर्तनको चाहिँ हामीलाई सुरुवात भएको जस्तो लाग्दैन। हो, जादुको छडी छैन, कुनै पनि एउटा व्यक्तिले चाहिँ, व्यक्ति विशेषले चाहिँ परिवर्तनको निम्ति जादुको छडी लगाएर गर्न सक्ने कुरा होइन। यो सादा एजेन्डा हो। निजी क्षेत्र आज पनि तत्पर छ सरकारसँग सहकार्य गरेर अगाडि बढ्ने कुरामा। रह्यो कुरा तुलसीपुर उद्योग वाणिज्य सङ्घले सुसम्पन्न गर्न गइरहेको सभा हलको कुरा, जसको क्षमता चाहिँ 1000 क्यापेसिटी भएको एउटा सभा हल बन्दैछ। दुःखको कुरा हो, राज्य पक्षबाट यस्ता कुराहरू चाहिँ गराउनु पर्थ्यो। जहाँ हामी अहिले बसेर चाहिँ तपाईँहरूसँग कुरा गरिरहेछौँ, यो सरकारी ठाउँ हो, सरकारी जग्गा हो। यस्ता यस्ता खालका कुराहरूमा, यस्ता यस्ता खालका सम्पदाहरूमा सरकारको पनि नजर पुग्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तर सभा हलको कुरा मात्रै होइन, हामीसँग ठुलै सगरमाथाकै रूपमा एउटा चुनौतीको रूपमा बसेको एयरपोर्ट छ, जो चाहिँ अहिले पनि एयरपोर्ट छ, जहाज छैन हैन, अञ्चल अस्पताल छ यहाँ, के अरे डक्टरहरू छैन, पर्याप्त उपकरणहरू छैन। त्यसको निमित्त पनि हामीले चाहिँ सरकारसँग चाहिँ बेला बेलामा पहल, सरकारलाई घचघच्याउने काम, पुलिसको काम गरिरहेछौँ र हाम्रो निरन्तर प्रयास पनि रहनेछ।
अब अहिले चाहिँ भिजिट नेपाल 2020 सुरु भइसकेको छ होइन, देशभरि उत्साह छ होइन। यो चाहिँ सरकारले पनि अब यो अभियानलाई चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ विदेशमा पनि यसको प्रचार प्रसार अभियान सुरु गरेको छ होइन। यो महोत्सव तुलसीपुर महोत्सव 2076 ले पनि भिजिट नेपाल 2020लाई चाहिँ अग्रणी स्थानमा राखेर घुम्न जाउँ तुलसीपुर अभियान सँगसँगै छ भनेर चाहिँ यहाँहरूले ब्यानरमा पनि लेख्नु भएको छ। हरेक गतिविधिहरूमा चाहिँ यो घुम्न जाउँ अभियान सुरु सँगसँगै छ भनेर भन्नुभएको छ होइन। यसको लक्ष्य कति छ अथवा चाहिँ आन्तरिक पर्यटनहरू, बाह्य पर्यटनहरू यो 10 दिनसम्म चाहिँ कसरी तुलसीपुर आउनेछन् होइन, यो अथवा चाहिँ यहाँहरूले चाहिँ यो भिजिट नेपाललाई सफल पार्नका लागि के के अभियानहरू यो सँगसँगै गर्दै हुनुहुन्छ?
सर्वप्रथम त म यहाँलाई के भनौँ भने हामी यति भाग्यमानी छौँ राप्तीवासी, एसियाकै दोस्रो ठुलो भ्याली हामीसँग छ। प्रकृतिले चाहिँ हामीलाई कहीँनिर पनि ठगेको छैन। प्राकृतिक सम्पदाको रूपमा भन्नुपर्दा यहाँ देशमै एउटा काउन्टेबलमा आउने चाहिँ प्राकृतिक सम्पदाहरू हामीसँग छन्। स्वर्गद्वारीको उदाहरण गरौँ, चमेरे गुफाको उदाहरण गरौँ, पुरन्धरा छहराको उदाहरण गरौँ, खैराबाङ देवी भगवती मन्दिरको गरौँ, धारपानीमा रहेको विश्वकै दोस्रो ठुलो मतलब ठुलो त्रिशूल रहेको पवित्र धाम धारपानीको कुरा गरौँ, नदी नालाका कुरा गरौँ, अरू अरू हरियाली वन जङ्गलका कुरा गरौँ, हामीलाई प्रकृतिले चाहिँ कहीँनिर पनि ठगेको छैन। विशेष गरेर हामी त एकदम उत्साहित छौँ भिजिट इयर 2020 को सन्दर्भमा भन्नुपर्दा। हाम्रै नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष आदरणीय हाम्रा अग्रज व्यवसायी उद्योगी हाम्रो सुरज वैद्य दाई चाहिँ भिजिट इयर 2020 को लागि एउटा चाहिँ संयोजकको रूपमा नेपाल सरकारले उहाँलाई एउटा जिम्मेवारी प्रदान गरेको छ। त्यो कारणले पनि निजी क्षेत्र चाहिँ जुरुक्क उठेको छ भिजिट इयर 2020लाई आफ्नो इयर बनाउनको लागि, नेपालको इयर बनाउनको लागि। बाह्य पर्यटक र आन्तरिक पर्यटकलाई चाहिँ हरेक ठाउँमा चाहिँ मोबिलाइजेसन गर्नको लागि, आकर्षण गर्नको लागि। अनि म दोस्रो कुरा भनौँ, तुलसीपुर उपमहानगरपालिकामा अवस्थित तुलसीपुर उद्योग वाणिज्य सङ्घ घुम्न जाउँ तुलसीपुर भनेर एउटा हाम्रो ब्यानरमा पनि लेखिएको छ यो महोत्सवको अवसरमा। हामी त तुलसीपुर उपमहानगरपालिकासँग समन्वय गरेर भिजिट इयर 2020लाई वर्षैभरि महोत्सवै महोत्सवको रूपमा चाहिँ मनाउने एउटा हाम्रो क्यालेन्डर पनि बनिसकेको छ। त्यसै क्यालेन्डरको अनुरूप हो तुलसीपुर महोत्सव 2076। म यहाँहरूलाई अर्को कुरा के जानकारी गराउँ भने तुलसीपुर उपमहानगरपालिका र तुलसीपुर उद्योग वाणिज्य सङ्घको समन्वयमा थुप्रै क्रियाकलापहरू अगाडि बढिरहेका छन्। हाम्रो एउटा म्याप बनेको छ, त्यो म्याप अनुरूप हामीले भिजिट इयर 2020लाई चाहिँ अगाडि बढाउनेछौँ। र रहेको कुरा महोत्सव तुलसीपुर महोत्सव 2076 को कुरा गर्नुपर्दा हामी अन्य सङ्घ संस्थाहरूले लगाएको जस्तो, अन्य जिल्लाका उद्योग वाणिज्य सङ्घहरूले लगाएको जस्तो प्रत्येक वर्ष महोत्सव लगाउँदैनौँ। हामी चाहिँ 73मा एउटा महोत्सव भएको थियो। एटलिस्ट एउटा अध्यक्षको कार्यकाल 3 वर्षको हुन्छ। एउटा अध्यक्षको कार्यकालमा हामी चाहिँ एउटा महोत्सव लगाउँछौँ र मेरो यो 3 वर्षको कार्यकालमा मैले एउटा महोत्सव तुलसीपुर उद्योग वाणिज्य सङ्घले एउटा महोत्सव सम्पन्न गर्न गइरहेको छ। त्यो महोत्सव आज अकेजन पनि परेको छ, सायद पनि जुडेको जस्तो लागेको छ मलाई। इस्यु त हाम्रा अघि मैले भने जस्तै सभा हल सम्पन्न र तरिगाउँ एयरपोर्टलाई चाहिँ स्तर उन्नति र इन्धन डिपो स्थापना गर्नको निम्ति हो, तर आम राप्तीमा जसरी मैले अघि भने जस्तै पर्यटकीय स्थल प्रकृतिले चाहिँ प्रफुल्ल एकदम कन्जुसाइले लोभै नगरेर दिएको एउटा वातावरण जुन छ, त्यो वातावरणको युटिलाइज गरेर त्यो वातावरणलाई चाहिँ कसरी चाहिँ बाह्य र अन्तर्राष्ट्रिय पर्यटकहरूलाई यो दाङमा साँच्चै भित्र्याएर दाङ साँच्चै चाहिँ घुम्न जान लायक रहेछ, राप्ती अञ्चल चाहिँ एउटा स्वर्गको द्वार नै रहेछ, स्वर्गद्वारी भन्ने एउटा मन्दिर मात्रै हामीले नामले सुनेका थियौँ, साँच्चै भन्दा स्वर्गको द्वार रहेछ, प्रकृतिले सम्पदा प्राकृतिक सम्पदाले सम्पन्न राप्ती रहेछ भन्ने पार्नको निमित्त हामीले चाहिँ आजभन्दा म निर्वाचित भएर आइसकेपछि आजभन्दा एक वर्ष पहिलादेखि लामो कसरत गरेर एउटा महोत्सवको आयोजना गरेका छौँ। यसमा म यहाँहरू मार्फत सम्पूर्ण आम देशवासी र विदेशमा रहनुभएका आम नेपाली दाजुभाइहरूलाई पनि एउटा सायद जुराएर तुलसीपुर महोत्सवलाई सुसम्पन्न गर्नको निम्ति, अवलोकनको निम्ति उहाँहरूलाई चाहिँ म आमन्त्रण पनि गर्न चाहन्छु।
तुलसीपुर महोत्सव निकै तामझामका साथ यसको सुरु हुँदैछ होइन। यहाँहरू हामी देखिरहेछौँ, यहाँहरू चाहिँ कार्य समिति, उपसमिति मात्रै नभएर पूर्व अध्यक्षहरू, संस्थापक अध्यक्षहरू, यस क्षेत्रका आम उद्योगी व्यवसायीहरू चाहिँ कसरी यो तुलसीपुर महोत्सव सफल पार्न सकिन्छ भनेर चाहिँ दिनरात खटिराखेका सन्दर्भमा खटिराखेको हामीले देखेका छौँ होइन। यो मेहनतको पछाडि अथवा चाहिँ प्रतिफल तुलसीपुरले के पाउँछ अथवा चाहिँ कति दर्शकहरूले चाहिँ यो महोत्सवको अवलोकन गर्छन्, कतिको कारोबार हुन्छ, यसको डिटेलमा के छ?
सहभागिताको हिसाबले जोडिएको जिल्ला राप्ती अञ्चलभरिका सम्पूर्ण जिल्लाहरू अहिले प्रदेशको हिसाबले भिन्न भए पनि विशेष गरेर सल्यान जिल्ला, रुकुम जिल्ला, सुर्खेतको कुरा गरौँ, यो प्रदेश नम्बर 5 भरिका आम उद्योगी व्यवसायहरूको चाहिँ आज नै उपस्थिति भइसकेको छ। जबकि हाम्रो महोत्सव 10 गते ओपनिङ हुने हो। विशेष गरेर हामीले 5 लाख दर्शक प्लसले चाहिँ अवलोकन गर्न पाउनुहुनेछ। हामीसँग विभिन्न, अघि मैले भने जस्तै विभिन्न सेक्टरका स्टलहरू 500 प्लस स्टलहरू हाम्रो चाहिँ पुरै गइसकेको छ, स्टल चाहिँ बुकिङ भइसकेको छ। र विशेष गरेर यसमा महोत्सवको अवसर पारेर नेपाल उद्योग वाणिज्य महासङ्घको सिङ्गो डफ्फा तुलसीपुरमा आउँदैछ हैन। मलाई लाग्छ भोलिसम्म उहाँहरू आइसक्नुहुन्छ। उहाँ निरन्तर हाम्रो सम्पर्कमा हुनुहुन्छ। बहालवाला हाम्रो अध्यक्ष आदरणीय अध्यक्ष भवानी राणाज्यू आउँदै हुनुहुन्छ। र मैले अघि एयरपोर्टको कुरा जोडेको थिएँ र एयरपोर्ट अहिलेको बहालवाला हाम्रो चाहिँ पर्यटन मन्त्री, माननीय पर्यटन मन्त्री आउँदै हुनुहुन्छ हाम्रो चिफ गेस्टको रूपमा। उहाँलाई नै हामीले किन ल्याउन खोजेको भने जोडिहालेँ मैले प्रसङ्ग तुलसीपुरमा रहेको टरीगाउँ एयरपोर्टको सन्दर्भमा। र मलाई लाग्छ नेपाल अधिराज्यभरि नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत 112वटा उद्योग वाणिज्य सङ्घहरू छन्। उहाँहरूलाई हाम्रो सबै जिल्ला नगरका उद्योग वाणिज्य सङ्घहरूलाई पत्राचार पनि भइसकेको छ र हामीले चाहिँ विभिन्न यस्तै मिडियाहरूबाट पनि उहाँहरूलाई चाहिँ पत्राचार खबर गरिसकेका छौँ। मलाई लाग्छ अहिलेको तुलसीपुर महोत्सव दाङलाई मात्रै जुरुक्क उठाउने होइन कि अल नेपालको ध्यान तुलसीपुरमा केन्द्रित गर्नको निमित्त विशेष गरेर अहिले सबैका आशाका केन्द्रबिन्दु पर्यटन मन्त्री केही गर्न सक्नुहुन्छ भन्ने जो हामीले आशाका केन्द्रबिन्दु, आम नेपाली दाजुभाइ दिदीबहिनीका आशाका केन्द्रबिन्दु विशेष गरेर पर्यटन वर्ष भएको हुनाले उहाँलाई नै हामीले चाहिँ चिफ गेस्टको रूपमा मुख्य अतिथिको रूपमा ल्याएका छौँ। र मैले अघि भने जस्तै नेपाल उद्योग वाणिज्य महासङ्घमा आबद्ध सम्पूर्ण नेतृत्वदेखि लिएर जिल्ला नगरका उद्योग वाणिज्य सङ्घका अन्य साथीहरू अध्यक्षज्यूहरूदेखि लिएर प्रदेशका साथै प्रदेशका प्रदेश संयोजकहरू पनि आउनुहुनेछ।
व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामीलाई समय प्रदान गर्नुभयो। म त्यसको लागि एभी न्युज खबरको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीसँग जसरी चाहिँ तुलसीपुर महोत्सव 2076 सुसम्पन्न हुन गइरहेको छ माघ 10 देखि 20 गतेसम्म यो महोत्सवको पिरियड, यस अवधिमा हाम्रो आर्थिक कारोबार चाहिँ 15 करोडको आर्थिक कारोबार हुनेछ र हामीले अघि भने जस्तै 5 लाख बढी दर्शकहरूले चाहिँ महोत्सवको अवलोकन गर्नुहुनेछ। र विशेष गरेर जुन हिसाबले चाहिँ तुलसीपुरलाई अहिले तुलसीपुर महोत्सवलाई अहिले चाहिँ जसरी हेरिएको छ त्योभन्दा हामीले चाहिँ बढी नै 21 नै स्वाद चखाउनेछौँ भन्ने एउटा यहाँहरूलाई पनि प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। म विशेष गरेर सबै आम नेपालीहरूले विश्वास गर्ने टेलिभिजन, सबैको प्रिय टेलिभिजन एउटा एभी न्युज टेलिभिजन थियो पहिला, अहिले एभी न्युज खबर भएको छ। हाम्रो आदरणीय नेता के अरे व्यावसायिक नेता भास्कर राज कर्णिकार दाईलाई पनि म सम्झन चाहन्छु यति बेला। र विशेष गरेर आजको मसँग चाहिँ तुलसीपुर उद्योग वाणिज्य सङ्घले सुसम्पन्न गर्न गइरहेको महोत्सव तुलसीपुर महोत्सव 2076लाई र यस क्षेत्रका राप्ती अञ्चलका गतिविधिहरूलाई यहाँहरूको लोकप्रिय टेलिभिजन एभी न्युज खबरले चाहिँ जुन हामीले चाहिँ आम नेपाली देशमा रहने विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस क्षेत्रको चाहिँ जुन किसिमको एउटा राप्ती अञ्चलभरिको अहिलेसम्म के गतिविधि भइरहेछ, तुलसीपुर उद्योग वाणिज्य सङ्घले के गरिरहेको छ भन्ने जानकारी गराउने जुन अवसर प्रदान गर्नुभयो निजी क्षेत्रको छाता सङ्गठन तुलसीपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट र यस क्षेत्रका उद्योगी व्यवसायीको तर्फबाट आम दङ्गाली जनसमुदायहरूबाट दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट म भाइ शरद र हाम्रो नेपालगञ्ज विशेष प्रमुखलाई चाहिँ धेरै धेरै आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हवस् त दर्शकवृन्द, आजका लागि सम्बोधन नेपालगञ्ज विशेषको निर्धारित समय सकिएको छ। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्कार।